यो लकडाउनको समयमा हजुरहरू घरमै बसिराख्दा पनि आफ्ना बालबालिकाहरूलाई पढाइको चिन्ता सबैलाई भइराखेको होला र यस समयमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई या आफ्ना बालबच्चाहरूलाई अभिभावकले या शिक्षकले चाहिँ घरमै बसेर मोबाइलको प्रयोग गरेर कसरी गणित विषयका सामान्य हिसाबहरू पनि सिकाउन सक्ने, सजिलो हुने गरी एकदमै सरल उपाय तरिकाले सिकाउन सकिन्छ। त्यसको लागि मैले तपाईँहरूलाई आज एउटा एप लिएर आएको छु, जुन तपाईँले गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। म त्यसको लागि हामी एपतिर जाँदैछौँ। अब त्यसलाई कसरी सिक्ने, त्यहाँबाट कसरी सिक्न सकिन्छ, के के गर्नुपर्ने हुन्छ, हुन्छ त एपतिर लागौँ।
सुरुमा हामीले त्यो एपलाई डाउनलोड गर्नको लागि हामी प्ले स्टोरमा जानुपर्छ। त्यसको लागि प्ले स्टोरमा जानुभन्दा अगाडि हाम्रो नेट चाहिँ कनेक्टेड हुनुपर्छ वाइफाईमा, जुन चाहिँ म कनेक्ट गर्न गइरहेको छु। हजुर, नेट कनेक्ट भइसकेको छ, तपाईँ डाटाबाट पनि चलाउन सक्नुहुन्छ। अब हामी ब्याक गएर सिधै प्ले स्टोरमा जाने। प्ले स्टोरमा हामीले त्यो एपको नाम छ फोटो म्याथ भनेर माथि सर्च गर्ने। हजुर, यो लोगो आउँछ। यो एप अब इन्स्टल भएको छैन भने हजुरले इन्स्टल गर्न सक्नुहुन्छ। मेरोमा पहिलादेखि नै इन्स्टल थियो, त्यसैले म चाहिँ ओपन गर्न गइरहेको छु। अब ओपन गर्ने बेला यो एप यसरी खुल्छ। अब यसका युजर इन्टरफेसहरू यसरी दिएको छ। अब हामीले प्रत्येक scan the math problem for instant result भनेर दिएको छ। यो सुरुमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमै हुन्छ, अब हामीले बुझ्नुपर्ने कुरा हो। त्यसपछि हामी नेक्स्टमा गर्दै गयौँ भने प्रत्येक कसरी सिक्ने, के के हुन्छ त्यो डिटेलमा चाहिँ दिएको हुन्छ। यो डेमो हो सुरुमै एप खोल्नुभन्दा अगाडि नै। अब यसरी चाहिँ हामी जम्मै स्टेपहरू पार गरिसकेपछि डन गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ चाहिँ आफ्नो एज हाल्न सक्छौँ। विद्यार्थी छौँ भने विद्यार्थीको उमेर हाल्न सकियो, नभए टिचर या अभिभावक छ भने त्यसको पनि एज हाल्न सकियो। मैले आफ्नो एज हालिरहेको छु। अब यहाँ चाहिँ हामीले कुन तरिकाले लगइन गर्ने, विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी आइएम स्टुडेन्टको तरिकाले लगइन गर्नुहोस्, प्यारेन्ट्स हुनुहुन्छ भने प्यारेन्ट्स भनेर, या फेरि टिचर हुनुहुन्छ भने टिचर। म चाहिँ एउटा टिचर भएकोले टिचर म क्लिक गरेँ, डन गरेँ। अब यहाँ चाहिँ अलो गरिदिनु होला, किनकि त्यसले रेकर्ड गर्नुपर्ने हुन्छ हाम्रो समस्याहरूलाई। अब यसरी यसको क्यामेरा चाहिँ अन हुन्छ। अब क्यामेरा अन भइसकेपछि हामीहरूले चाहिँ यसरी बुक चाहिँ निकाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले गभर्मेन्ट बुक लिएर आएको छु, गणित कक्षा 7 को छ, अर्को चाहिँ गणित कक्षा 10 को छ। हामीहरूले यसमा चाहिँ कुनै पनि बोर्डिङ स्कुलका बुक होस् या गणित स्कुलका, गणित सरी गभर्मेन्ट स्कुलका बुक होस्, हामीले यसमा सल्भ गर्न सक्छौँ। अब यसको लागि एउटा इक्जाम्पलतिर हामी जाउँ। सुरुमा मैले कक्षा 7 को बुकबाट एउटा समस्याको समाधान गर्न खोजेँ। पेज नम्बर 132 को मैले चाहिँ क्वेसन नम्बर अभ्यास गरको सरल गरको क्वेसन नम्बर क चाहिँ गर्न खोजिरहेको छु यहाँ। अब हामीले यहाँ स्क्यान गर्न सक्छौँ। यसलाई हामी सानो पनि गर्न सक्यौँ। यसरी हामीले फोटो खिच्ने बित्तिकै यो एपले चाहिँ अटोमेटिक 20 plus 20 divided by 2 plus 19 भनेर दिएको छ। तर यसमा चाहिँ यो साइन चाहिँ डिभाइडको साइन थियो, त्यसैले गर्दा यसले अलि रङ देखाएको छ। हामी अर्को क्वेसनलाई गरौँ। अर्को क्वेसनमा चाहिँ 45 minus 81 into 2 दिएको छ। यस, सो यसरी हामीले यो सिम्पल सरल तरिकाले यो हिसाबलाई चाहिँ अटोमेटिक यसले क्यालकुलेसन गरिदिएको हुन्छ। अब सुरुमा हामीले क्यालकुलेट गर्ने बेला 48 minus 81 into 5 दिएको छ। यसलाई हामीले डिटेलमा सो सल्भिङ स्टेपमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ जम्मै स्टेपहरू देखाउँछ। सुरुमा के स्टेप गर्ने त भनेर दिएको छ। सुरुमा हामीले मल्टिप्लाई the numbers गर्नुपर्छ। सुरुमा हामीले यहाँबाट 45बाट 81 घटाउन मिल्दैन, त्यसैले सुरुमा हामीले मल्टिप्लाईको जानुपर्ने हुन्छ। यहाँ चाहिँ प्रत्येकमा व्याख्या गरेको हुन्छ। अब हामीले त्यो स्टेप 81लाई 5ले मल्टिप्लाई गर्दाखेरि 405 आयो। 45बाट चाहिँ 405 घटाउँदाखेरि यसबाट माइनसमा आउँछ रेसियो, माइनस 360 आउँछ। सो यसरी चाहिँ यो युजफुल भयो कि भएन भनेर यहाँ चाहिँ हेल्पफुल भयो कि भएन भनेर यहाँ उसको सोध्न पनि सोध्छ उसको कमेन्ट चाहिँ। सो हामीले यस भन्न सक्यौँ। यस्तै हामी अर्को पनि एउटा इक्जाम्पलको रूपमा अर्को पनि गर्न सक्यौँ। क्लास 10 को बुक अब हामी यसरी ब्याक जान सक्छौँ। कक्षा 10 गणितको यो एपबाट हामीले खास गरी न्युमेरिकल प्रब्लमहरू चाहिँ सल्भ गर्न सजिलो हुन्छ। यहाँ एउटा क्वेसन छ, यसलाई हामी स्क्यान गरौँ। कक्षा 10 को पेज नम्बर 113 को रुट 3 छ इन्टु रुट 11 छ। अब यसलाई चाहिँ अर्को स्टेपमा चाहिँ रुट 33 दिएको छ। अब रुट र रुटलाई कसरी गुणन गरिएको छ भन्दाखेरि हामीले यहाँ सो सल्भिङ स्टेपमा क्लिक गऱ्यौँ भने यसमा सुरुमा हामीहरूको दुईटै रुटभित्र रहेका उसलाई चाहिँ नम्बरलाई भित्र ल्याउँछ एउटै रुटमा, अनि बिचमा चाहिँ हाम्रो मल्टिप्लाईको थियो, त्यसैले गर्दा मल्टिप्लाईको गर्छ 3 इन्टु 11। अब यो स्टेप पार भइसकेपछि एक्सले नाउमा अब यहाँ मल्टिप्लाई हुन्छ जम्मै हामीहरूको। त्यसपछि चाहिँ यसलाई रुटबाट बाहिर निकाल्यो। अब या त हामीले यसको आन्सर रुट 33 पनि लेख्न सकियो, या यसलाई बाहिर निकाल्दाखेरि अल्टरनेट फर्ममा चाहिँ इक्वल टु 5.7444 त्यति लेख्न सक्छौँ। सो यसरी चाहिँ हामीले म्याथ चाहिँ सजिलै सिकाउन सक्छौँ। यो एपको चाहिँ प्रयोग गरेर हामीले आफ्ना बालबच्चाहरूको गणित सुधार्न सक्छौँ, सिकाउन सक्छौँ। यसमा अन्य धेरैहरू फिचरहरू पनि छन्, तपाईँहरूले गर्दै जाँदाखेरि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म गरेका हिसाबहरूलाई अर्थात् सोलुसन जति पनि छन् त्यसलाई हामीले यहाँ माथि क्लिक गरेर हिस्ट्रीमा पनि हेर्न सक्छौँ, या यी हिस्ट्रीलाई एडिट गरेर हटाउन पनि सक्छौँ, डिलिट पनि गर्न सक्छौँ। अहिलेलाई म त्यतिकै छोडेँ र यो एपको डाउनलोड गर्नको लागि लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा दिइदिएको छु। हस्, धन्यवाद। अब जस्तो होला, अब यसलाई एडिट गर्नुपर्ने हो।